केशवबहादुर बस्नेतज्यूलाई पनि म यहाँ अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै गरेर यो खुलाल बस्नेत समाजको विभिन्न गतिविधिमा संलग्न भई अहिले पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 7 को सुनसरी जिल्ला बन्धु समाजका अध्यक्ष र विभिन्न सामाजिक अभियन्ताका अगुवा रुद्रबहादुर बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध।
हामी अतिथिमा परेका अहिले। ए म त
त्यस्तै गरेर यो खुलाल बस्नेत समाजको जिल्ला कार्य समितिको उपाध्यक्ष अनि सामाजिक अभियन्ता अहिले हाल आएर चाहिँ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष समेत रहनुभएका उद्धव बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
कता
उद्धव बस्नेत। त्यस्तै गरेर यो पूर्वाञ्चलमा के नेटवर्क,
हजुर, पूर्वाञ्चल दैनिक भन्नु न पत्रिका।
पूर्वाञ्चल दैनिकका पत्रकार हाम्रा आदरणीय बन्धु रत्नबहादुर बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
पत्र
त्यस्तै गरेर यो धेरै लामो समयसम्म यो धनञ्जय आश्रमको व्यवस्थापन समितिको सचिव पदमा रहेर धेरै लामो समय काम गर्नुभएका तुलाराम बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। तुलाराम,
हो त्यो हो, कुर्सी ल्याउनु। ठिक छ, ठिक छ, बस गर्नु न, आँट्दैन।
यो धर्मको यो भवन निर्माण समितिको पहिलो अध्यक्ष पदमबहादुर बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
तुलाराम बस्नेत कता जानुभयो? अब यहाँ एउटा बिर्तामोड नगर अध्यक्ष भनिदिनु न, खुलाल बस्ने समाज बिर्तामोड नगर अध्यक्ष योगेन्द्र बस्नेत। एउटा भनिदिनु। उहाँको जताबाट भने पनि हुन्छ। कार्य समिति उपाध्यक्ष होइन यसको,
गुरु तथा पण्डित वर्गहरूलाई म यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यस्तै गरेर यहाँ विभिन्न ठाउँबाट उपस्थित रहनुभएका बन्धु होइन, भाउजू, दिदी, बहिनी, आमा सबैलाई यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु।
बिर्तामोड नगर अध्यक्ष भनिदिनु न, बिर्तामोड नगर अध्यक्ष भनिदिनु न, खुलाल बस्ने समाज।
अब उहाँ अहिले मात्रै जानकारी आयो, बिर्तामोड
खुलाल बस्ने समाज बिर्तामोड नगर अध्यक्ष, खुलाल
खुला बस्ने समाज बिर्तामोड नगर समितिको अध्यक्ष योगेन्द्र बहादुर बस्नेतज्यूलाई पनि म आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
अध्यक्ष। यो के
अब त्यस्तै छुटपुट भएको भए सच्याएर म फेरि यो आसन ग्रहण गराउने नै छु। र अब हामी कार्यक्रमको लाई नै अगाडि लिएर यो हाम्रो अत्यन्तै छोटो समय भएकोले।